यसै गरी सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, प्रेस, यहाँहरू सम्पूर्ण, सम्पूर्ण, सम्पूर्ण खेलप्रेमी आदरणीय महानुभावहरू, जसले यो प्रतियोगिता सफल बनाउन मनैदेखि सहयोग गर्नुभएको छ, यहाँहरूलाई विश्व
ल, make some noise!
प्रत्यक्ष प्रसारण गरेर पुर्याइदिनु भएको छ। मेचीनगर प्रेस क्लबको यो
तराई प्रेस क्लबका यहाँनिर मित्रहरूसँग छौँ र आज उहाँहरूको जितसँगै यो खुसियाली पनि हामी देख्न सक्छौँ मुहारमा र यहाँ नगद ट्रफीको केही हामी ब्यानरहरू देख्न सक्छौँ। र यसका साथै तपाईँहरू विदेशी भूमिबाट आउनुभयो, होइन? कस्तो अनुभव भयो यहाँ आएर?
हामी एकदम खुसी छौँ। तराई प्रेस क्लब दार्जिलिङ है, हामी दार्जिलिङ भन्दा त हामी पारीबाटै मात्रै हो, छेउैबाट हो, दार्जिलिङ लगाउनुपर्छ हामीले, होइन?
हजुर।
र विशेष जुन इन्डो नेपाल मेची नगर यो जुन प्रेस क्लबद्वारा आयोजना गरिएको यो जुन दुई दिवसीय फुटबल थियो, होइन, लाते भकुन्डो प्रतिस्पर्धा थियो, यो प्रतिस्पर्धामा हामी पनि सहभागिता हुन पाउँदा एकदम नै खुसी लाग्यो। जुन आयोजक दलले जुन प्रकारले उहाँहरूले यो आयोजना गर्नुभयो, एकदम खुसी छौँ है। र विशेष यो फुटबल भनेको हामीले, मैले अघि पनि भनेको थिएँ, फुटबल त एउटा बाटो मात्रै हो, हाम्रो परिचय आदान प्रदान भयो है, यो सबैभन्दा ठुलो कुरो हो। भोलिको दिनमा हामीले कतिवटा कार्यहरू गर्नु सहज हुन्छ। यो चाहिँ एकदम नै खुसीको कुरो हाम्रो निम्ति।
एकदमै, बिल्कुल, बिल्कुल, एकदम राइट कुरा गर्नुभयो।
पर्यटन प्रवर्धनको लागि जुन चाहिँ मेचीनगर प्रेस क्लबले आयोजना गरे यो फुटबल, दुई दिवसीय football, Indo Nepal football tournament, यसको लागि हामी तराई प्रेस क्लबको पक्षबाट आन्तरिक हृदयबाट धन्यवाद पनि व्यक्त गर्दछौँ। र अझै यसलाई अब नेपालको आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नको निम्ति, नेपालका टुरिस्टहरूलाई अझ यसरी यहाँ फोकस गर्नको निम्ति अझ उहाँका मिडियाकर्मीहरूसँग मिलेर सहकार्य गरेर अझ यहाँका डेस्टिनेसनहरू के के छ त्यो कुराहरूलाई उजागर गर्ने लेख तथा रचनाहरूको माध्यमबाट, भिडियो सामग्रीहरूको माध्यमबाट उजागर गर्न सक्यो भनेदेखि नेपाल त एउटा पर्यटनको क्षेत्रमा प्रचुर सम्भावना बोकेको छ, हिमाली राज्य छ, होइन? यो पर्यटनलाई प्रवर्धन गर्ने र यहाँको ग्रामीण पर्यटनलाई अझ विकास गर्न सक्यो भने नेपालको आउँदो फ्युचर हामी उन्नत भएको देख्न चाहन्छौँ, हुन्छ भन्ने एउटा आशा पनि राख्न चाहन्छौँ। र तपाईँहरूको जुन सफल आयोजना छ, त्यसको लागि हामी आन्तरिक हृदयबाट कृतज्ञता पनि प्रकट गर्दछौँ। धन्यवाद।
हस् त, जस्तै विपक्षी टिमलाई पराजित गर्दै आज जितको तपाईँहरू एकदमै पार गर्नुभएको छ, खुड्किला भनौँ न, एउटा खुड्किला पार गर्नुभएको छ, कस्तो अनुभव भयो कतिको कठिन थियो भनौँ न?
हजुर, हामीले प्रथम पल्ट हामीले यो जुन दुई दिवसीय है खेलमा हामीले सहभागिता जनाएको। हिजो हामीले जुन फर्स्ट दिनको दमक प्रेस क्लबसँग खेलेको थियौँ, उहाँहरू पनि एकदम राम्रो हुनुहुन्थ्यो है। त्यसै गरी उहाँ हिजो हामी विजेता भए पश्चात आज हामीले बुद्ध शान्ति, जो एकदम टप टिम रहेको थियो बुद्ध शान्ति, उहाँहरूसँग पनि खेल्दाखेरि एकदम सहज तरिकाले नै भयो है, कुनै मतभेद नभई एकदम नै राम्रो खेलको भावना देखाउनु भयो उहाँहरूले पनि। र हाम्रो तर्फबाट पनि हामीले त्यही चाहेको थियौँ, यो चाहिँ खेल हो, खेललाई कुनै एग्रेसिभ नहुने र राम्रो खेल खेल्ने, त्यस प्रकारले नै खेलियो है। र जति पनि आज रेफ्री लाइन्सम्यानहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि एकदम नै राम्रो प्रकारले नै उहाँहरूले आजको यो खेलहरू पनि उहाँहरूले खेलाउनु भयो, होइन? र जो हाम्रो अहिले भद्रपुर प्रेस क्लब हुनुहुन्थ्यो है, हाम्रो प्रतिद्वन्द्वी अहिले फाइनलमा, उहाँहरू पनि एकदम राम्रो हुनुहुन्थ्यो, एकदमै राम्रो टिम है, धेरै राम्रो खेल्ने। हुन त हामीले यो चाहिँ एउटा हुन्छ, हामीले पत्रकारिता गरे तापनि हामीले खेललाई चाहिँ अलिकति लिँदै गर्नुपर्छ, किनभने खेल भनेको कुरो चाहिँ हाम्रो हेल्थलाई पनि मेन्टेन गर्छ है, विशेष कुरो त्यो चाहिँ हो। हामीले हाम्रो, म चाहिँ खेलको बारेमा के भन्न चाहन्छु भने अहिलेको समयमा हाम्रो भाइ बहिनीहरू जो हाम्रो अहिले जेनेरेसन नयाँ है, सानो भाइ बहिनीहरू जो टिनेजका हुन्छन् या 20को तलको यसमा हुन्छन्, धेरै कुलतमा फसिरहेका छन्। म चाहिँ यो भन्न चाहन्छु, यो कुलतदेखि टाढो राख्नु लागि चाहिँ हाम्रा भाइ बहिनीहरूलाई यसरी एक एकवटा खेलमा चाहिँ पार्टिसिपेट गर्नु जरुरी छ, ताकि राम्रो भविष्य, सुमधुर होस् भविष्य, होइन, उज्जवल होस् भन्न चाहन्छु।
हस् त, अन्त्यमा यहाँलाई पनि जितको धेरै धेरै शुभकामना।
हुन्छ, धन्यवाद हजुर।
आगामी दिनहरूमा यसरी नै पार्टिसिपेट भएको देख्न पाऊँ। नेपाल भारत एकदमै एउटा नङ र मासुको सम्बन्ध जस्तो छ, त्यो एकदम बरकरार रहिरहोस्, होइन? यसको साथै हजुरलाई धेरै धेरै शुभकामना। हस् त, धन्यवाद।
हस्, हस्। एकदमै शुभकामना हजुरहरूलाई।
हस्, हस्। यो हामी एफटी भ्लग।